दर्शक महानुभावहरू, एकपछि अर्को गर्दै नेपाली सांगीतिक क्षेत्रमा उत्कृष्ट गीत संगीतहरू प्रस्तुत गर्न सफल रक्षा म्युजिकको युट्युब च्यानल मार्फत आज हामी एउटा नयाँ आधुनिक गीतको रेकडिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ। रेकडिङ रिपोर्ट प्रस्तुतिको लागि हामी स्टुडियो मालाश्री पुगेका छौँ। त्यहाँ मेलिना राईको आवाजमा राज आर्यन मगरको आधुनिक गीत आफ्नो भन्नु टाढा भयो बोलको गीतको रेकर्डिङ हुँदै थियो।
आफ्नो भन्नु टाढा भयो, खै कसरी भुल्नु मैले, खै कसरी भुल्नु मैले, मलाई रुन परेर आज एक्लै छाडेर जानु नै थियो भने किन बास माग्यो पहिले, दिलमा किन बास माग्यो पहिले। कलेजीलाई छोइरहे तिमीलाई भुल्न हाँस्न खोज्दा यी नयन रोइरहे, यी नयन रोइरहे, आफ्नो भाग्य फुटी गयो खै कसरी केर्नु मैले, खै कसरी केर्नु मैले, मलाई रुन परेर आज एक्लै छाडेर जानु नै थियो भने किन बास माग्यो पहिले, दिलमा किन बास माग्यो पहिले, आफ्नो भाग्य फुटी गयो।
रेकर्डिङ भइरहेको गीत आफ्नो भन्नु टाढा भयो बोलको गीतमा संगीत सृजना गर्नुभएको छ रोशन सिंहले भने शब्द रचना गर्नुभएको छ राज आर्यन मगरले। गीतको रेकर्डिङ सकिसकेपछि गायिका मेलिना राईसँग हामीले छोटो प्रतिक्रिया लिएका थियौँ। उहाँ यसो भन्नुहुन्छ।
फर्स्ट टाइम हाम्रो राज आर्यनजी र रोशनजीसँग काम गर्दैछु एन्ड गरेको होइन। सो एकदमै मिठो कम्पोज गरिदिनु भएको छ रोशनजीले एन्ड राज आर्यनजीको लिरिक्स एकदमै टची रहेको छ। सो धेरै नै मलाई चाहिँ अब एकदम खुसी लागेको छ, यति मिठो गीत दिनुभयो उहाँहरूले होइन। उहाँहरूलाई एकदमै स्पेसली thanks दिन चाहन्छु। र एकदम हुन्छ नि डिफ्रेन्ट खालको छ है यो कम्पोज एन्ड राम्रो छ, धेरै राम्रो छ। म अब सबै खालको गीत गाउँछु होइन। सो मलाई एकदम मनपर्ने भनेको रोमान्टिकै हो, बट ट्रेजेडी पनि उत्तिकै मनपर्छ। सो मलाई मेरो यही फिक्स एउटा प्याटर्न भन्ने चाहिँ छैन। म रोमान्टिक पनि गाउँछु, ट्रेजेडी पनि गाउँछु, अलिकति चञ्चल चञ्चल टाइपको पनि गाउँछु होइन। सो सबै खालको गीत मनपर्छ मलाई। कुनै कुनै हामी पनि अब जहिले तहिले ह्याप्पी भइराखिँदैन होइन, जहिले तहिले खुसी भइँदैन, अब सधैँभरि सिचुएसन एउटै हुँदैन। सो अब सेन्टिमेन्टल गीतले पनि एकदमै छोइरहेको हुन्छ एन्ड ह्याप्पी सङ, रोमान्टिक सङले पनि छोइरहेको हुन्छ, त्यो आफ्नो स्थिति हेरेर हुन्छ होइन। सो दुइटै टाइपको सङ्ग्स मनपर्छ मलाई, दुइटैले छुन्छ। मेरो फ्यान्सहरूलाई एकदमै फर्स्ट अफ अल धेरै धेरै thank you भन्न चाहन्छु होइन। म जति पनि चाहिँ यतिसम्ममा आइपुग्नुमा यहाँहरूको धेरै ठुलो हात छ, यहाँहरूको माया सपोर्ट, यहाँहरूको चाहिँ प्रोत्साहन बिना म यसरी यतिको लेभलसम्म पनि नआउँथेँ होला। सो सधैँभरि यहाँहरूको चाहिँ आशीर्वाद माया मेरो उप रहिरहोस् होइन। र यो गीत चाहिँ एकदमै उहाँहरूले धेरै मेहनत गरेर अनि मलाई नै चाहिँ भनेर लेखिदिनु भयो, गरिदिनु भयो। सो यो गीतलाई चाहिँ एकचोटि पछि रिलिज भइसके पछाडि चाहिँ सुनेर प्रतिक्रिया दिनुहोला, त्यही भन्न चाहन्छु।
यस गीतका शब्द रचनाकार राज आर्यन मगर आफ्नो गीतको रेकर्डिङ सकिसकेपछि खुसी व्यक्त गर्दै आफ्नो भनाइ यसरी व्यक्त गर्नुहुन्छ।
नमस्कार, म चाहिँ राज आर्यन मगर। मैले मालाश्री स्टुडियोमा फर्स्ट एल्बम रेकर्ड गराएको छु आज, जसमा सङ्गीत चाहिँ रोशन सिंहले गर्नुभएको छ, एरेन्ज चाहिँ दिवान किनारले गर्नुभएको छ। म एकदमै खुसी छु आज, मैले सोचेभन्दा फरक खालको गीत भएको छ यो मालाश्री स्टुडियोमा। र स्वर चाहिँ मेलिना राईले दिनुभएको छ। म एकदमै खुसी छु र पक्कै पनि दर्शकहरूले मेरो यो पहिलो एल्बमलाई चाहिँ मन पराइदिनु हुनेछ भन्ने सोचेको छु। र रेकर्डिस्ट कृष्ण दाईलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै राम्रो रेकर्डिस्ट हुनुहुन्छ उहाँ। र प्रेम सागर सरलाई पनि सम्झिन चाहन्छु। उहाँ अब उहाँकै सायद म्युजिक कम्पनीबाट बाहिर जान्छ होला मेरो एल्बम चाहिँ। र म एकदमै खुसी छु, सोचेभन्दा फरक भएको छ। धन्यवाद।
पछिल्लो समयमा निकै आलोचित बन्दै आएका गायक रोशन सिंह यस गीतका सङ्गीतकार हुनुहुन्छ र उहाँ पनि आफ्नो विचार यसरी राख्नुहुन्छ।
नमस्ते, म युवा गायक रोशन सिंह र पछिल्लो टाइममा अब सर्जक पनि भइयो एउटा होइन। तपाईहरुको अब माया साथ समर्थनले आजसम्म यहाँ पुगेको छु। आज यस्तै माया साथ समर्थन सदैव चाहन्छु र पछिल्लो टाइममा मेलिना राईलाई एउटा आफूसँग उभ्याउन सफल भएको छु, आफूलाई खुसी महसुस गरिरहेको छु। र उता राज आर्यन मगरजीको पनि गीतमा एउटा सङ्गीत गर्न पाएँ, एउटा अवसर दिलाउनु भयो। र उता दिवान दाईको एरेन्जमा काम गर्न पाइयो, दिवान किनार दाईको, जसले धेरै गीतहरू हिटेड गीतहरू छन् उहाँको, तिमी कसको हुने होला जस्ता गीतहरू, बिहे एउटासँग, यस्ता गीतहरू एउटा गरिसकेको सर्जक दाईसँग आज उहाँको एरेन्जमा गीत मेरो सङ्गीतमा भरिपूर्ण गर्न पाउँदा र राज आर्यनजीको शब्दले एउटा बुट्टा भर्न पाउँदा र साथै मेलिना राईको स्वर, जादुमय स्वरले अलिकति गीतलाई झनै मिठो बनाएको छ। मेलिनाजीले नै निसाफ गर्नुहुन्छ यो गीतलाई भन्ने सोचले नै मेलिनालाई राखेका हौँ। र लाग्छ अरू गीतहरू जस्तै यो गीतलाई पनि माया गरिदिनु हुनेछ। अलिकति फरक छ, अलिकति मिठो छ, अलिकति के भनौँ, जहाँ कि म डुब्नै सक्दिनँ। अब तपाईँहरू एकचोटि डुबेर हेर्नुहोला। रोशन सिंहको नामै काफी छ, म यही भन्छु। र अर्को कुरा के हो भने मान्छेको सबै खाले एउटा वातावरण हुन्छ, त्यो वातावरणमा हुर्किनु पर्ने हुन्छ। कुनै कस्तो मोड हुन्छ, कुनै समय कस्तो मोड हुन्छ, अब त्यो त मैले म्यानेज गर्नुपर्छ। यो होइन कि गायक हो भन्दैमा लोकगीत गाउँछ भन्दैमा आधुनिक नगर्ने होइन। रोशन सिंहको जन्म त आधुनिक गीतबाटै भएको हो। डेब्यु रोशन सिंहले मेरो साथ भन्ने गीतबाट गरेको थियो, जसमा स्वर रोशन सिंह र स्वयं जुनु रिजाल काफ्लेको थियो। आधुनिकबाटै गरेको हो। रोशन सिंहको जन्म आधुनिकबाटै भएको। आज युवा पुस्ताको लागि पो लोकगीतमा म प्यारो भएँ। एउटा लोकगीतै भन्न त मिल्दैन, किनकि एउटा फरक धारको गीत ल्याएको हो। लोक पप, लोकगीत अब जुन जसरी दर्शकले लिनुहुन्छ त्यसरी नै हो। अन्यथा अब यो गीतलाई चाहिँ अलिकति कस्तो छ भने आफ्नो भन्नु टाढा भयो, खै कसरी जिउनु मैले, खै कसरी जिउनु मैले, अथवा खै कसरी भुल्नु मैले, यस्ता यस्ता वर्डहरू युज गरिएको छ। जहाँ मलाई रुन पारेर आज एक्लै छाडेर जानु नै थियो भने दिलमा किन बास माग्यो पहिले। के हो भने मेरो दर्शकहरू, मेरो फ्यान्सहरू मलाई माया गर्ने, मेरो अग्रज व्यक्तित्व जो मलाई माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, मेरो पछाडिको व्यक्तित्व जसलाई म माया गर्छु, सम्मान गर्छु, सबैको साथ समर्थन छ। र आजै पनि जसरी हिजोका दिनहरूमा अरू गीतलाई माया गर्नुभएको थियो रोशन सिंहकोलाई, रोशन सिंहले गाएको गीतलाई मात्र नभएर रोशन सिंहले गरेका हरेक क्रियाकलापलाई एकचोटि निहालेर औँल्याउने काम गरिदिनु होला। तपाईँको सल्लाह सुझावको प्रतीक्षामा रहिरहनेछु भन्दै फेरि पनि बिन्ती बिसाएँ। जय गीत, जय सङ्गीत।
मालाश्री रेकर्डिङ स्टुडियोका कुशल रेकर्डिस्ट कृष्ण बाजुराली पनि आफ्नो विचार गीत रेकर्डिङ पश्चात यसरी व्यक्त गर्नुहुन्छ।
नमस्कार, म रेकर्डिस्ट कृष्ण बाजुराली। भर्खरै मात्र रोशन सिंहको सङ्गीतमा राज आर्यन मगरको शब्दमा अनि मेलिना राईको स्वरमा भर्खरै मात्रै हाम्रो स्टुडियोमा रेकर्डिङ सकियो। गीत राम्रो छ अनि त्यस्तै गरेर स्यान्टी रहेछ र मेलिनाजीले पनि राम्रो गाइदिनु भयो सङ्गीतलाई न्याय पुर्याएर। अनि उहाँको गाउने टेक्निकहरू राम्रो छ, जे होस् मलाई पनि टेक लिँदा एकदमै सजिलो भयो। उहाँले राम्रो गाइदिनु भएछ र उहाँलाई पनि म एकदमै एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु, उहाँले राम्रो गाइदिनु भएको कारणले, र रोशन सिंहलाई पनि धन्यवाद दिँदै।
रक्षा म्युजिकको प्रस्तुति राज आर्यन मगरको नयाँ आधुनिक गीत सङ्ग्रह अब छिटै बजार समक्ष आउने जानकारी हामीलाई प्राप्त भएको छ। यदि यहाँहरू पनि यस्तै यस्तै गीतको रेकर्डिङ रिपोर्ट, सुटिङ रिपोर्ट अनि नयाँ नयाँ नेपाली लोकदोहोरी तथा आधुनिक गीतहरूको म्युजिक भिडियो हेर्नको लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला। छायाङ्कनका सहकर्मी मित्र राजु लामा, सम्पादनका सहकर्मी मित्र रबिन विकको साथमा प्रेम सागर पौडेलको यो रिपोर्ट।
जानु नै थियो भने किन बास माग्यौ पहिले, दिलमा किन बास माग्यौ पहिले,
हाम्रा सफल प्रस्तुतिहरू।
जसको लागि मलाई छोड्यौ उसले पनि तिमीलाई छोड्यो भने, हो जसको लागि मलाई छोड्यौ उसले पनि तिमीलाई छोड्यो भने, तिमी उसको बनेपछि उसले अन्तै नाता जोड्यो भने, त्यो बेलामा थाहा हुन्छ साँचो माया के हो भनी। तिमीलाई पनि हिँड्न पर्ला मै जस्तै पागल बनी।
मेरो साथ छोड्यौ भने, बाचा कसम तोड्यौ भने, ओ मेरो साथ छोड्यौ भने, बाचा कसम तोड्यौ भने, तिमीलाई भुलेर तिमीलाई छोडेर बाँच्दिन म त, तिमी बिना मर्छु, तिमी बिना मर्छु। मेरो साथ छोड्यौ भने, बाचा कसम तोड्यौ भने।
नेपाली सुगम सङ्गीतलाई धनी बनाउने क्रममा प्रेम सागर पौडेलका उत्कृष्ट शब्द अनि सङ्गीतमा नेपाली आधुनिक गीतहरूको सङ्घालो।
उसले पनि तिमीलाई छोड्यो भने,
आज भोलि तिमीलाई मेरो याद आउँछ कि आउँदैन।
धनलाई माया गरिरहेछु, धनलाई माया गरिरहेछु,
ढुङ्गाको मन हुनेलाई माया गरेछु।
मलाई त बिर्सिन्छौ होला तिमीले, कसो गरी बिर्सियौली मैले गरेको माया। हिजोसम्म दुईटा मुटु।
रक्षा म्युजिक प्राली हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हाम्रा सेवाहरू कुनै पनि गीतको उत्पादन तथा वितरण, अडियो भिडियो निर्माण, जुनसुकै गीतलाई बजार व्यवस्थापन, कुनै पनि गीतको रेकर्डिङ रिपोर्ट, सुटिङ रिपोर्ट बनाउनु परेमा, कुनै पनि गीतलाई टेलिभिजन तथा अनलाइन प्रमोसन, गीत सङ्गीत सम्बन्धी सम्पूर्ण सेवा, जुनसुकै गीत सङ्गीतलाई युट्युबमा राख्नु परेमा हाम्रो आफ्नै युट्युब च्यानल, नयाँ कलाकारहरूको लागि विशेष सहुलियत। सम्पर्क रक्षा म्युजिक प्राली, पुतली सडक, काठमाडौँ, नेपाल। मोबाइल नम्बर 9851168477, 9818325647।